दर्शकबिन, आशिका तामाङ यहाँ पुगे उद्धारको लागि, जहाँ चाहिँ यो ठाउँमा 400 जना जति फसेको छ। यो हो बल्खु काठमाडौँ। दर्शकबिन, यो डेन्जर एकदम खतरनाक भइरहेछ। यहाँ तपाईँले हेर्नु सक्नुहुनेछ 400 मान्छे फसिरहेछ। डुङ्गा अहिलेसम्म पाएको छ। यी मान्छे यो मान्छे यता न उता भएको छ, यता जाउँ न उता जाउँ, यता पनि खोला उता नि खोला, मान्छेको भिड। दर्शकबिन, यस्तो डरलाग्दोमा सरकार कता गयो त? एउटा अभियन्ता आशिका तामाङले यसरी सबैलाई उद्धार गरेर सम्भव हुन्छ त? दर्शकबिन, कमेन्ट लाइक सेयर सक्दो सेयर गर्नुहोला। दर्शकबिन, हाम्रो पेजलाई फलो गर्नुहोला, नयाँ पेज देवेन्द्र लिम्बूलाई। दर्शकबिन हेर्नुहोस्, यहाँनिर एकदम ठुलो हाम पानी आइरहेछ। दर्शकबिन हेर्नुहोस्, यहाँ एकदम ठुलो हाम पानी आइरहेछ। यहाँ बच्चा तर्नु सक्ने एउटा खोला त यति ठुलो आइरहेछ भने तपाईँलाई लाग्छ होला यो यत्रो हाम पानी एकदम बढिरहेछ, एकदम ठुलो बढिरहेछ। तपाईँले देख्नु सक्नुहुनेछ एकै बिहानै यो खोलाको चाप एकदम बढिरहेछ भने तपाईँहरूको चाहिँ प्रत्येक 77 जिल्लाको खोला कसरी बढिरहेछ, खोल्छा खोल्सी यो एकदम माथि माथि आइरहेछ, बढिरहेछ, के के बगाइ ल्याइरहेछ। सायद यो खोलाले मान्छे पनि कति बगाइसकेको होला। यहाँनिर एकै बिहानै रमिता पनि आइरहेछन् मान्छे धेरै। यहाँनिर बिहानै छ, बच्चाहरू पनि छन्, धेरै बच्चाहरू छन्। अनि यहाँनिर चाहिँ हेर्नुहोस्, यो ठाउँमा तपाईँको ठुलो यहाँ बढेको छ। तल आएको त यो खोलामा पस्यो भने तपाईँले पौडी खेलेर बाँच्न सक्नुहुन्छ। माथि आइसक्यो, धेरै माथि आइसक्यो, जालीहरू छोपिसक्यो। बाबुरामले लग्यो भने म लाइभ देखाउनु ल, लग्यो भने लग्यो ल,
लाइभ देखाइदिनु है।
भिडियो लाइभै देखाइदिने हो। अब के गर्नु, अब को देख्नुभयो अहिले माथि आइसक्यो खोला, वात्तै लगाउनु त सक्यो त बाबुराम।
मुढा त छेउमा आएकै हो अघि।
दर्शकवृन्द, तपाईँहरूले अहिले झन् ठुलो आइरहेछ, तपाईँ देखिसक्नु भएको छ। बाबुराम लगायो भने चाहिँ लाइभ देखाइदिने हो मैले। यस्तो समुद्रमा पक्रेर हुँदैन।
आयो आयो आयो,
ओ त्यता त गयो भने त उही मान्छे त उही भेटघाट हुँदैन नि फेरि। लाइभ गरिरहेको छु भने गयो भने म जान्दिनँ नि बाबुराम, त्यो टुप्पाले त्यस थाम्दैन नि फेरि,
चोरिहाल्छ।
त्यो चुडिहाल्छ नि, वात्तै लगाउने त चुडिन्छ नि त। पक्रिँदाखेरि त्यो अनि चुडेर गयो भने त फेरि मुलासँगै गइन्छ,
आयो आयो आयो, ऊ त्यो बास आयो, बास
लान्छ नि बाबुराम फेरि।
टुप्पो रहेछ त्यो पनि त दाउरे हो।
अब यस्तोमा अब खै म चाहिँ।